चाहिँ 1088 male candidate, female candidate चाहिँ 1081। त्यसो गर्दाखेरि चाहिँ 2169 हाम्रो टोटल क्यान्डिडेट कालिम्पोङ सेन्टरमा छ, 11वटा भेन्यूमा। त्यतिले इक्जाम दिँदैछ।
इक्जाम कस्तो पाराले भइरहेको छ, के पाराले, कस्तो कस्तो इन्स्ट्रक्सनहरू आएको छ, त्यो भन्नु।
इन्स्ट्रक्सन योपालि एकदमै स्ट्रिक्टै छ। के विषय लिएर चाहिँ स्ट्रिक्ट छ भन्दाखेरि चाहिँ इलेक्ट्रोनिक मिडिया लिएर चाहिँ सरकारले अब अरू नियमहरू त प्रायः प्रायः त्यही छ, तर इलेक्ट्रोनिक मिडिया लिएर भेन्यूमा चाहिँ जस्तो खालको अब मधेसतिर त्यो प्र्याक्टिस चल्दैछ हो, त्यसलाई लिएर चाहिँ एकदमै चिन्तित छ। र यो इलेक्ट्रोनिक मिडिया लिएर चाहिँ थुप्रो रुल्सहरू छ। यसमा न त इन्भिजिलेटरले मोबाइल फोन लानु पाउँछ, क्यान्डिडेटले लग्यो भने त एउटा क्राइमै हुन्छ है, अनि न त इन्भिजिलेटरले लानु पाउँछ। अनि एउटा भेन्यूमा खालि 3जनाले मात्रै मोबाइल फोन बोक्नु पाउँछ। त्यो चाहिँ को कोले भन्दाखेरि भेन्यू सुपरभाइजरले, भेन्यू इन्चार्ज भन्ने एउटा डेजिग्नेसन छ, जुन चाहिँ पोस्टमा चाहिँ गभर्मेन्ट अफिसियलहरू एपोइन्ट भएको छ, प्रत्येक भेन्यूमा नै छ उहाँले। अन्त एसिस्टेन्ट भेन्यू सुपरभाइजर जो हुन्छ उहाँले 3जनाले मात्रै चाहिँ मोबाइल युज गर्नु पाउँछ। अरू इन्भिजिलेटर अरू कोही टिचरहरूले मोबाइल युज गर्नु पाउँदैन।
सर, यो परीक्षालाई लिएर परीक्षार्थीहरू र यो जो इक्जामिनरहरू छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ कालिम्पोङ सेन्टरभरि पढ्नेहरूलाई?
सन्देश के दिन?
सेन्टरभरि पढ्नेले अब शुभकामना छ है इक्जामको लागि। अनि एकदम इक्जामको डेकोरम राखेर एकदम नियमपूर्वक एकदम इक्जामकै माहौल बनाएर इक्जाम दिने, कुनै कस्तो कहीँ उपद्रवी कामहरू नगर्ने है। एकदम कालिम्पोङको नाम राम्रो छ बोर्डको नजरमा र यो नामलाई चाहिँ सुनामलाई चाहिँ एकदम कायम राखिदिने यहाँबाट सबै विद्यार्थीहरूलाई अनि हाम्रो इन्भिजिलेटरहरू जति पनि इक्जाम छ उहाँ कन्सर्न हुनुहुन्छ उहाँहरूलाई यो सन्देश दिन चाहन्छु।